अब रेसिजम पनि त्यस्तो भयो होइन। अब यताबाट हो भन्दाखेरि पनि अब हामीहरूलाई त डाइरेक्ट चाइनिजहरू त्यस्तोहरू भन्नुभयो होइन।
दिल्लीमा एकातिर जितको खुसी, अर्कोतर्फ चाइनिज भनेर दुर्व्यवहार हुँदा दुखी भए सिक्किमका छोरीहरू। सिक्किम लगायत पूर्वोत्तरका नागरिकले राष्ट्रिय राजधानीमा आखिर कहिलेसम्म सहनुपर्ने चाइनिज भनेर दुर्व्यवहार? इन्डिया स्किल कम्पिटिसनकी विजेता कृष्ण कुमारी मुखियाले दुर्व्यवहारको कुरा राख्दै लिइन् युटर्न। भारत सरकारको कौशल विकास एवं उद्यमशीलता मन्त्रालय अधीनस्थ राष्ट्रिय कौशल विकास निगमद्वारा आयोजित इन्डिया स्किल कम्पिटिसन 2024 का पदक विजेता सिक्किमकी छोरीहरू राधिका छेत्री र कृष्ण कुमारी मुखियालाई आज रम्फूमा भव्य स्वागत जनाइयो। मेधावी स्किल युनिभर्सिटीका छात्राद्वयलाई कम्पिटिसनमा सहभागिता जनाएर आज घर फर्कने क्रममा राज्यको प्रवेशद्वार रम्फूमा विश्वविद्यालयद्वारा स्वागत कार्यक्रम आयोजना गरिएको थियो। यस अवसरमा विश्वविद्यालयका शिक्षक, शिक्षिका, प्रबन्धन पक्ष अनि सहपाठी विद्यार्थीहरूले खादा माला लगाएर स्वागत जनाए। पदक विजेता छात्राद्वयको स्वागतमा विश्वविद्यालयको होटल म्यानेजमेन्ट विभागका विद्यार्थीहरूले विशेष केक बनाएका थिए। गत 15देखि 19 मईसम्म देशको राजधानी नयाँ दिल्लीमा भएको थियो इन्डिया स्किल कम्पिटिसन। प्रत्येक 2 वर्षमा एकपल्ट यो प्रतियोगिता जम्मा 61वटा विधामा आयोजना गरिन्छ। सिक्किम राज्यले यो वर्ष पहिलोपल्ट प्रतियोगितामा सहभागिता जनाएको हो। पहिले जिल्ला अनि राज्य स्तरबाट छनौट हुँदै राष्ट्रिय स्तरको प्रतियोगितामा पुगेका र कृष्णले स्वास्थ्य सेवाको क्षेत्रमा क्रमैले काँस्य अनि रजत पदक प्राप्त गर्न सफल बनेका छन्। उल्लेखनीय छ, यस वर्ष इन्डिया स्किल कम्पिटिसनमा देशका सबै राज्य र केन्द्रशासित प्रदेशबाट 2 लाखभन्दा अधिकले सहभागिता जनाएका थिए। सिक्किम राज्यबाट नै पहिलोपल्ट प्रतियोगितामा भाग लिँदा धेरै समस्याहरूको सामना गर्नु परेको तर राज्यको निम्ति पदक जित्नु सुखद अनुभव रहेको पदक विजेता द्वय राधिका र कृष्णको भनाइ छ। यस सफलताको निम्ति उनीहरूले विश्वविद्यालयलाई श्रेय दिएका छन्। अर्कोतर्फ मिडियासँगको कुराकानीमा कृष्ण कुमारी मुखियाले कम्पिटिसनका क्रममा आफूहरूलाई चाइनिज भनेर टिप्पणी गरिएको भन्दै पछि मुद्दाको समाधान त्यही भएको बताएकी थिइन्।
ओलम्पिक जस्ट गेमकोहरूको लागि हुँदैन, स्किल्सहरूको लागि पनि हुन्छ। सो हाम्रो स्टेटको लागि चाहिँ यो फर्स्ट, हामी फर्स्ट टाइम हो, हामी चाहिँ फर्स्ट गएर रिप्रेजेन्ट गरेको चाहिँ हाम्रो फर्स्ट टाइम हो। सो हामीलाई पनि त्यस्तो आइडिया थिएन। हामी कलेजको थ्रुबाट रेजिस्टर गरेर 3 मन्थ जस्तो प्र्याक्टिस गऱ्यो, अन्त गयो। हामी चाहिँ त्यहाँ गएर यस्तो अन्डर कन्फिडेन्ट भयो, लाइक अब कतिजना चाहिँ 1 इयरदेखि 2 इयर्सदेखि नै प्र्याक्टिस गरिरहेको थियो रहेछ। हामीहरू चाहिँ अब फर्स्ट स्टेटदेखि फर्स्ट टाइम गएको, हामीलाई केही आइडियै थिएन। लाइक अरूहरूको त म्यानेजरहरू, स्किल म्यानेजरहरू के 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 थियो, हामीहरू त केही थिएन। हामी त फर्स्ट टाइम हो, हामीलाई त केही आइडिया पनि थिएन। लाइक त्यहाँ गएर चाहिँ हामीहरू चाहिँ अब नर्भस केही लाइक को अब त्यहाँ अब हाम्रो स्टेटको कोही छैन, हामी दुईजना मात्रै। अन्त त्यहाँ गएर के गर्नु कसो गर्नु खालको भयो। तर पनि हामीले आफ्नो बेस्ट दिएर चाहिँ अन्त हाम्रो स्किल, हाम्रो हेल्थ एन्ड सोसल केयर स्किलमा चाहिँ आउट अफ 8 13 18जना थियो। अनि त्यहाँबाट चाहिँ गोल्ड अर्को लग्यो। अन्त तर फर्स्ट टाइममा हामीले सिल्भर र ब्रोन्ज ल्याउनुमा चाहिँ सफल भयो। सो इन फ्युचर मलाई चाहिँ यति चाहिँ भन्नु छ, अब त्यहाँ गएर हामीलाई चाहिँ यति साह्रो अब नर्थ इस्टलाई कस्तो भन्छ, अब तपाईँहरूलाई यादै छ, त्यहाँ गएर कहाँ हो सिक्किम, चाइना, चाइनिज त्यस्तो खालको पारेर अब रेसिजम पनि त्यस्तो भयो होइन। अब यताबाट हो भन्दाखेरि पनि अब हामीहरूलाई त डाइरेक्ट चाइनिजहरू त्यस्तोहरू भन्नुभयो होइन। तर पनि अब we have prove them that हामी नर्थ इस्टकोहरू चाहिँ कोहीभन्दा कमीको छैन। हामीले फर्स्ट टाइमै हामीले आफ्नो स्टेटलाई रिप्रेजेन्ट गरेर मेडल अर्न गर्नु सक्यो।
तपाईँहरूले रेसिस्ट फेस गर्नु भन्ने चाहेको हो?
हजुर,
रेसिस्ट होइन, त्यस्तो खालके होइन, because this was the first time. अब हाम्रो लागि चाहिँ फर्स्ट टाइम थियो, किनकि अरू state are participating from the past 3, 4 many years. उनीहरू चाहिँ ट्रेनिङ लिँदै लिँदै 2-3 साल अगाडिदेखि उनीहरू ट्रेनिङ लिँदै आएको रहेछ। हामी चाहिँ यो 3 महिनाको ट्रेनिङ थियो। पार्टिसिपेट पनि हामीले युनिभर्सिटी थ्रुबाटै गरेको। अन्त यस्तो खालके रेसिजम होइन, बस अब यस्तो खालके फिल भएको। हामी दुईजना मात्रै थियो सिक्किमबाट, फर्स्ट टाइम हो। अन्त सिक्किमलाई अब रिप्रेजेन्ट गर्दाखेरि अरू अरू हामी हेल्थ एन्ड सोसियल केयरको थियो, अरू अरू स्टेट स्किलको पनि थियो, like cyber security, there are many skills. So यस्तो भयो कि हामी दुईजना मतलब के हुन्छ नि, एक्लै खालके, मतलब सिक्किममा याद थिएन, यो फर्स्ट टाइम हो, किनकि अझै पनि थुप्रो जग्गा याद छैन कि यो वर्ल्ड स्किल।
होइन, जस्ट हामीले चाहिँ के भन्नु खोजेको भन्दाखेरि चाहिँ नर्थ अब त्यहाँ गएर चाहिँ अब जस्ट हाम्रो यस्तो फेस देख्दाखेरि चाहिँ त्यहाँ अब सिक्किमकै अब इङ्ग्लिस, मतलब हामी हिन्दीमै हिन्दी याद छ कि छैन टाइपको, अब उनीहरू पनि अब रेसिजम पारेको चाहिँ होइन। अब सेतो मान्छे त्यहाँ देख्दाखेरि जस्ट अब उनीहरूलाई चाहिँ यस्तो लागेको छ कि अब मेबी हामीहरू यता हो कि होइन टाइपको, हिन्दी बोल्दाखेरि उनीहरू सब अब तिमीहरूलाई हिन्दी पनि आउँछ भन्ने खालको त्यस्तो खालको। अब उनीहरूलाई चाहिँ आइडिया नभएको कि नर्थ इस्टमा पनि यस्तो ट्यालेन्टेड मान्छेहरू छ, गएर हामी रिप्रेजेन्ट गर्नु सक्छ भनेर उनीहरूलाई आइडिया नभएको।
रम्फूबाट दीपक गुरुङको रिपोर्ट।